नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। काठमाडौँको तिनकुने हुँदै सिनामंगल जाँदा तपाईले पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा हवाई इन्धन भर्ने नेपाल आयल निगमको ठूला ठूला भाँडो भएको डिपो देख्नुभएको होला। विमान गुड्ने रनवे र सडक पारीको बस्ती नजिकै रहेको यो डिपो मान्छे मार्ने पासो सरह बनेको छ भन्दा धेरैलाई पत्यार नलाग्न सक्छ। तर सोच्नुहोस् त, यदि कुनै दिन विमानस्थल परिसरको यो डिपो छेउमा कुनै विमान दुर्घटना भयो भने यसले कति ठुलो मानवीय क्षति निम्त्याउला। सिनामंगल र जागृति नगरमा 10,000 मानिसको बसोबास छ। यस्तोमा डिपो नजिकै कुनै दिन विमान दुर्घटना भयो भने 76 लाख लिटरभन्दा बढी हवाई इन्धन राखिने यो डिपोका कारण सिङ्गो बस्ती सखाप बन्न सक्छ, जसका कारण डिपो सार्न पटक पटक तागेदा भएको छ। प्रधानमन्त्रीदेखि मन्त्रीसम्मले डिपो सार्न भनेका पनि छन्, तर निगमले चाहिँ डिपो सार्न अटेरी गरिरहेको छ। आखिर किन विमानस्थलमा पासो सरह बनेको हवाई इन्धनको डिपो सार्न मान्दैन त निगम? के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भित्रै आयल निगमको पासो, हवाई इन्धन भर्ने डिपोका कारण आसपासका बस्ती जोखिममा। जोखिमयुक्त डिपो सार्न निगमको अटेरी, प्रधानमन्त्रीको निर्देशन। यो दृश्य त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसर सिनामंगलमा रहेको हवाई इन्धन डिपोको हो। सरसर्ती हेर्दा पनि अगाडि सडक, त्यसको पारिपट्टि घना बस्ती छेउमा रहेको यो इन्धन डिपोले सिनामंगलका बस्तीमा जोखिम बढाएको देखिन्छ। तर विडम्बना, बस्तीमा जोखिम बढाउने यो डिपो सार्न नेपाल आयल निगमले अटेरी गर्दै आएको छ। साउन 9 गते सौर्य एयरको जहाज विमानस्थल भित्रै दुर्घटना हुँदा 18 जनाको ज्यान गएको थियो। केही गरी त्यो दुर्घटना डिपो नजिकै भएको भए यसले ठूलो मानवीय र भौतिक क्षति निम्त्याउँथ्यो। यो जोखिमलाई बुझेर पनि निगमले यो डिपो हटाउन अटेरी गरेको छ। डिपोले जोखिम बढाएको भन्दै यसलाई अन्यत्र सार्नुपर्ने बहस चुनिँदा समेत निगम कानमा तेल हालेर बसेको छ। सिनामंगलको बस्ती छेउमा रहेको हवाई इन्धन डिपोका कारण सिनामंगल र जागृति नगरका हजारौं घर भविष्यमा हुन सक्ने दुर्घटनाको उच्च जोखिममा छन्। तर निगमले डिपो सार्न 2 वर्षदेखि अटेरी गर्दै आएको छ, जसका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसँगै दक्षिणी क्षेत्रमा रहेको डिपोको कारण विमानस्थल र जहाजहरू समेत उच्च जोखिममा छन्। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको सुरक्षा मापदण्ड विपरीत रहँदा पनि डिपो हटाउने विषयमा निगमले आनाकानी गर्दै आएको छ। विमानस्थल परिसरको यो हवाई इन्धन डिपोमा 76,40,000 लिटर क्षमता छ। डिपोमा 1600 किलो लिटरको 3वटा, 760 किलो लिटरको 3वटा र 70 किलो लिटर क्षमताको 8वटा इन्धन भण्डारण गर्ने भाँडो छ, जसका कारण बस्ती र जहाजको सुरक्षाको हिसाबले पनि यति धेरै क्षमताको डिपो विमानस्थलको रनवे नजिकै हुनु र बस्ती छेउमा हुनु अति जोखिमयुक्त मानिन्छ। डिपोतर्फ जहाज खसेर ठोकिएमा 10,000 भन्दा बढी सर्वसाधारण दुर्घटनामा पर्न सक्छन्। यस्तोमा डिपोको विषयलाई सुरक्षासँग पनि जोडेर हेर्नुपर्ने हुन्छ। त्रिभुवन विमानस्थलमै सौर्य एयरको विमान अगाडि टर्किस एयर र बङ्गलादेशको युएस बङ्गलाको विमान दुर्घटनामा परेको थियो। टर्किस एयरको विमान त अहिले डिपो रहेको स्थान नजिकै दुर्घटनामा परेको थियो। विमान डिपोसँग ठोकिएको भए ठूलो क्षति हुन सक्थ्यो। अझ अधिकांश विमान टेकअप र ल्यान्डिङको क्रममा चिप्लिएर दायाँ बायाँ पुगेर दुर्घटना हुने हुँदा विमानस्थलको रनवेसँगै टाँसिएका डिपोका कारण कुनै पनि बेला घट्न सक्ने ठूलो दुर्घटनाको जोखिम रहेको छ। त्रिभुवन विमानस्थलको हवाई यातायात क्षमता अभिवृद्धि आयोजना निर्देशनालयले डिपो सार्न पटक पटक निगमलाई पत्रचार गरे पनि निगम व्यवस्थापनले त्यसतर्फ चासो देखाएको छैन। आयोजना निर्देशनालयले असार 3 गते पनि निगमलाई पत्रचार गरेको थियो। यसअघि 2070 साउन 11 गते पनि विस्तृत जानकारीसहित डिपो क्षेत्र खाली गर्न निर्देशनालयले निगमलाई पत्रचार गरेको थियो। त्यसबाहेक पछिल्लो समयमा टेलिफोन मार्फत पनि डिपो सार्न पटक पटक संवाद गर्दा समेत निगम पक्षले चासो देखाएको छैन।
विमानस्थलको मास्टर प्लान अनुसार अहिले विमानस्थल सुधार गरी फराकिलो र सुरक्षित बनाउन लागि छ। फराकिलो बनाउने क्रममा आयोजनाले विमानस्थलको मूल रनवे नजिकै समानान्तर ट्याक्सीवे निर्माण गर्न लागेको छ। आइकाओ र मास्टर प्लान अनुसार मूल रनवेको केन्द्रदेखि ट्याक्सीवे बीचको दूरी 172.5 मिटर कायम गर्नुपर्ने हुन्छ। ट्याक्सीवे निर्माण गर्दा अहिले भएको डिपोको करिब आधा क्षेत्रफल हटाउनु पर्ने अवस्था छ। यस्तै समानान्तर ट्याक्सीवे निर्माणसँगै अर्को ट्याक्सीवे स्ट्रिप पनि निर्माण गर्नुपर्ने मास्टर प्लानमा उल्लेख छ। स्ट्रिप निर्माण गर्दा डिपोको सम्पूर्ण संरचना हटाउनु पर्ने हुन्छ। वाइड बडीको पखेटा निकै लामो र फराकिलो हुने भएकाले समानान्तर ट्याक्सीवे पछि निर्माण हुने स्ट्रिपका लागि पर्याप्त खुल्ला स्थान आवश्यक पर्छ। यही सोचका साथ विमानस्थलको उत्तरतर्फ नेपाली सेनाको गल्फ कोर्स भवनको नजिकै अहिलेको डिपो सार्न मास्टर प्लान अनुसार जग्गा उपलब्ध गराइएको छ। यो स्थानमा करिब 50 रोपनी जग्गा पनि छुट्याइएको छ। तर डिपो सार्ने विषयमा सरोकारवाला निगमले सामान्य चासोसम्म देखाएको छैन। मास्टर प्लानले फ्युल हाइड्रेन्ट सिस्टम सहित फ्युल डिपो निर्माण गर्नुपर्ने योजना तयार छ। विमानस्थलको अन्तर्राष्ट्रिय मापदण्ड समेत पूरा हुने भएकाले यो स्थानमा फ्युल डिपो सार्न आयोजनाले निगमलाई पत्रचार गरेको हो। प्लान अनुसार विमानस्थलको उत्तर पश्चिम क्षेत्रमा विमानस्थलको अन्तर्राष्ट्रिय एयरक्राफ्ट पार्किङ निर्माण कार्य भइरहेको छ। यो क्षेत्रमा हवाई इन्धनको माग र खपत अत्याधिक हुने भएकाले सोही स्थानमा निगमको डिपो निर्माण गर्नुपर्ने उल्लेख गरिएको छ। तर निगमले भने सिनामंगल स्थित हवाई इन्धन डिपो सार्ने विषयमा कुनै जानकारी नभएको बताएको छ। निगमका पदाधिकारी आफूलाई कुनै जानकारी नभएको भन्दै डिपो सार्ने विषयमा सोधिएको प्रश्नबाट पन्छिएका छन्। विमानस्थल परिसरबाट हवाई इन्धनको डिपो सार्ने विषयमा गत वर्ष भदौ 17 गते निगमले 5 सदस्यीय अध्ययन समिति बनाएको थियो। निगम सञ्चालक समितिले गत आर्थिक वर्षको लागि स्वीकृत गरेको नीति तथा कार्यक्रम अन्तर्गत डिपो सार्ने योजनाका लागि समिति गठन गरिएको थियो। समितिलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग आवश्यक सहकार्य गरी नागरिक उड्डयन प्राधिकरणले तयार पारेको प्लान अनुसार निगमलाई नयाँ डिपो निर्माणका लागि प्रस्तावित निर्माण स्थल यकिन गर्ने जिम्मेवारी तोकिएको थियो। तर समिति गठन भएको एक वर्ष पुग्दा पनि समितिले अध्ययन गरेको प्रतिवेदन बाहिरिएको छैन। डिपो सार्ने योजना माफियाहरूका सेटिङका कारण अघि बढ्न नसकेको पनि आरोप लाग्दै आएको छ। नयाँ स्थानमा डिपो निर्माण गर्न 6 अर्बको लगानी लगाउनु पर्ने र त्यसका लागि केही ठूला स्वार्थ केन्द्रहरूले वास्तविक लागतको तुलनामा दोब्बर लागतमा टेन्डर गर्न निगममाथि दबाब दिएको समेत चर्चा छ। ठूला स्वार्थ समूह डिपो सार्नुपर्ने भन्दै अहिले पनि राजनीतिक रूपमा लबिङ गर्दै आएका छन्। डिपो सार्दा निर्माण सम्बन्धी टेन्डरमा सहभागी भएर ठूलो रकम हत्याउने खेलमा यस्ता समूह सक्रिय रहेका कारण डिपो सार्ने विषय विवादास्पद बनेको छ। तर यही बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि डिपो सार्न निर्देशन दिएका छन्। जोखिमयुक्त स्थानमा डिपो रहेकाले अन्यन्त्र सार्न ओलीले निर्देशन दिएका हुन्। प्रधानमन्त्री ओलीको निर्देशनपछि मन्त्री परिषदको टोलीले डिपो रहेको स्थल र वैकल्पिक स्थलको निरीक्षण गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, सचिव मधुसूदन बुर्लाकोटी र निगमका कार्यकारी निर्देशक चण्डिका भट्टले डिपोको निरीक्षण गरे। अध्ययनपछि मन्त्री भण्डारीले पनि डिपो सार्न निर्देशन दिएका छन्। विमानस्थलभित्रै सुरक्षित स्थानमा नयाँ डिपो बनाउन लाग्ने बजेट निगमले व्यवस्थापन गर्ने र अपुग भएमा अन्य निकायसँग बजेट माग्न सकिने मन्त्री भण्डारीको भनाइ छ। तर निगमभित्रको एक समूह सकेसम्म डिपो सार्नु परे निर्माणको जिम्मेवारी इन्डियन आयल कर्पोरेसन आइओसीलाई दिने पक्षमा छ। तर निगमकै अर्को खेमा भने बाहिरी स्वार्थ समूह वा नेपाल नागरिक उड्डयन प्राधिकरणलाई निर्माणको जिम्मेवारी दिनुपर्ने भन्दै आन्तरिक रूपमा लबिङ गर्दै आएको छ। डिपो सार्न आवश्यक पर्ने डिजाइन तयार, लागत खर्च लगायतका सम्पूर्ण जिम्मेवारी निगमको हुन्छ। तर स्वार्थ समूहको चासो कतिसम्म देखिएको छ भने निगमको संलग्नता बेगर डिपो सारेर नयाँ निर्माण हुने डिजाइन समेत तयार बनाइसकेको समेत चर्चा छ। स्वार्थ समूहले आफू खुसी विदेशी कम्पनीलाई डिजाइनको जिम्मेवारी दिएर डिजाइन समेत तयार गराइसकेको आरोप लागेको छ। यसरी स्वार्थ समूह हाबी हुँदा बस्ती छेउमा रहेको हवाई इन्धनको डिपोले जोखिम बढाएको छ। त्यसैले स्वार्थ समूहलाई पाखा लगाएर निगमले डिपो सार्न चासो दिनुपर्दछ। यो विषयमा हाम्रो खबरदारी निरन्तर जारी छ। खोज खबरका लागि क्यामेरामा सुनिल कोलीका साथमा पुष्कर खतिवडा, काठमाडौँ। हो, रनवे र मानव बस्तीको छेउमा रहेको हवाई इन्धनको डिपोले सिङ्गो सिनामंगलको बस्ती जोखिममा परेको छ। तर बस्तीमा जोखिम बढाउने डिपो सार्न निगमले अटेरी गर्दै आएको छ। डिपो सार्ने योजना माफियाका कारण अघि बढ्न नसकेको आरोप छ। केही ठूला स्वार्थ केन्द्रहरूले डिपो सार्दा दोब्बर लागतमा टेन्डर गर्न निगमलाई दबाब दिएको र उनीहरूले राजनीतिक रूपमा लबिङ गर्दै आएको पनि आरोप छ।
यसरी डिपो सार्दा लाभ लिन खोज्ने र डिपो नसार्ने अडान लिने निगमका दुई समूहको टसलका कारण अहिले डिपो सार्ने विषय विवादास्पद बनेको छ। जे भए पनि डिपोका कारण मानव बस्तीसहित विमान पनि जोखिममा छन्। यस्तोमा जति सक्दो चाँडो सिनामङ्गलको हवाई इन्धनको डिपो सार्नुको विकल्प छैन। त्यसैले बहाना बनाएर आलटाल गर्ने निगमले यति कुरा बुझ्न आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि विदेशी नै नेपाली विद्यार्थी सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। अहिले +2 पढेका विद्यार्थी हुन् वा काम खोज्नेहरू, धेरैको पहिलो रोजाइ नै विदेश जाने बनेको छ। यो ग्राफ यति धेरै उकालो लागिसकेको छ कि यसले देशमा बस्नेको त मनै रुवाउँछ। अझ विदेशी नै नेपाली विद्यार्थीको तथ्याङ्क थाहा पाउनुभयो भने तपाईँ पनि चकित पर्नुहुन्छ। तपाईलाई थाहा नहुन सक्छ, नेपालबाट वर्षेनी 1 लाखभन्दा बढी नेपाली विद्यार्थी पढ्ने नाममा विदेशी रहेका छन्। यी विद्यार्थी विदेश पढ्न जाँदा वर्षेनी नेपालबाट कति रकम विदेशी रहेको होला? धेरैलाई लाग्ला केही करोड, हदै भए केही अर्बसम्म विदेश जाने विद्यार्थी मार्फत रकम बाहिर जाला। तर यो अनुमान गलत हुन्छ, किनभने विदेश पढ्न जाने नेपाली विद्यार्थीले गएको वर्षमा मात्रै 1 खर्बभन्दा बढी रकम विदेश लगेका छन्। आखिर किन यति ठूलो रकम खर्चेर भए पनि नेपाली विद्यार्थी विदेश पढ्न जान्छन् त? के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। शिक्षाका नाममा 6 वर्षमै बाहिरियो करिब 3.5 खर्ब। एक वर्षमै विदेशी 1,12,000 भन्दा बढी विद्यार्थी। अस्ट्रेलियामा भन्दा जापान र क्यानाडा जाने विद्यार्थी धेरै। नेपालमा भने जस्तो काम र दाम छैन भन्दै नेपाली युवाहरू दिनानुदिन हजारौंको संख्यामा विदेशिने क्रम बढेको छ। रोजगारीको अवसर नभएको भन्दै हजारौं युवाहरू ऋण काटेरै भए पनि विदेश पलायन भइरहेका छन्। पछिल्लो समय रोजगारीका लागि मात्र नभई अध्ययन गर्न विदेशिने नेपालीको संख्या पनि विरह लाग्दो छ। भन्दा धेरैलाई पत्यार नलाग्न सक्छ। 6 वर्षमा मात्रै 4,64,000 भन्दा बढी नेपाली विद्यार्थीहरू पढाइका नाममा विदेशिएका छन्। उनीहरूले पढ्ने नाममा देशबाट 3 खर्ब 43 अर्ब 71 करोड भन्दा बढी रकम विदेश लगेका छन्। पछिल्लो एक वर्षमा मात्रै 1,12,000 भन्दा बढी नेपाली विद्यार्थी विदेशिए, जसमा सबैभन्दा बढी जापान गएका छन्। अध्ययन गर्दै पैसा कमाउन सकिने आशमा नेपाली विद्यार्थीहरू विदेशिने लहर बढ्दो छ। विदेशिने विद्यार्थी बढेसँगै पैसा बाहिरिने दर पनि बढेको छ। आर्थिक वर्ष 2075-76 यताका 6 वर्षमा मात्रै 4,64,777 जना नेपाली विद्यार्थीहरू अध्ययनका लागि विदेशिए। यी विद्यार्थी विदेशिँदा 3 खर्ब 43 अर्ब 71 करोड रुपैयाँ बाहिरिएको नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। पछिल्लो आर्थिक वर्ष 2080-81 को हकमा भने विदेशिनीको संख्या 12 महिनाकै छ भने रकमको हकमा जेठ मसान्तसम्म 11 महिनाको मात्रै तथ्याङ्क छ। रोजगारीको अभाव, आर्थिक मन्दी, न्यून पारिश्रमिक लगायतका कारण नेपाली विद्यार्थीहरू अवसर खोज्दै विदेशिनी गरेका छन्। शैक्षिक नीति एकातिर हुनु र बजारको माग अर्कैतिर हुनु, पढाइ सकिएपछि शैक्षिक स्तर अनुसारको जागिर प्राप्त गर्न नसक्नु लगायतका कारणले युवाहरू पढ्ने नाममा विदेशिनी गरेको शिक्षाविदहरू बताउँछन्।
पहिलो कुरो के रहेछ भने बाबामा कचकच गर्दा रहेछन्, केटाकेटी भाग्नु खोज्दा रहेछन्, एउटा त्यो रहेछ। अर्को के रहेछ भनेदेखि नि साथी गयो भने चाहिँ म पनि जान्छु भनेर भने हिँडिदिँदा रहेछन्, दोस्रो किसिमको अवस्था त्यस्तो रहेछ। तेस्रो, हामी कहाँ चाहिँ नि पढाइ अलिकति हाम्रो विश्वविद्यालय प्रणाली चाहिँ नि लचिलो भएन कि अर अर भएर बस्यो। लचिलो भनेर भनेपछि के हो, म हप्तामा 2 दिन मात्रै पढ्छु, ठिकै छ त, पढ्न आइज न, म चाहिँ 2 घन्टा मात्रै दिनमा समय दिन सक्छु, ठिकै छ, त्यो क्लास यस्तो गरेर चाहिँ गर्नु त। जाँच पनि म सँगै अनुहार देखाएर जाँच दिन सक्दिनँ, अनलाइन गर्छु, नभएदेखि अनुसन्धानमा आधारित गर्छु भन्ने किसिमको हिसाबले चिन्तन गर्ने हाम्रो नेतृत्व भएन छ प्राज्ञिक दुनियाँमा। त्यसले गर्दाखेरि पढ्नलाई पनि उसलाई पीडा भयो। अनि कमाउनलाई चाहिँ के हो भने हाम्रो संस्कृति कस्तो रहेछ भन्नु भनेदेखि तहगत रहेछ कि यो काम फलानाले गर्ने, यो काम फलानाले गर्ने, शारीरिक श्रम गऱ्यो भने बेइज्जत हुने, मानसिक कुराकानी गऱ्यो भने ठुलो हुने है। अब सामान्य ढङ्गले हेऱ्यो भने पनि गाउँघरमै गरेको त अभ्यासलाई हेऱ्यो भने पनि हामी थाहा हुन्छ। भने जुत्ता सिउने मान्छे आयो भनेदेखि बाहिर बस, पण्डित आयो भनेदेखि भित्र पस। यो दुर्बुद्धिले गर्दाखेरि हामी के गर्यौँ भने यहाँ केटाकेटीहरूले बस्न थाल्ने। अर्को चाहिँ नि सम्भावना देखाउने, यहाँनिर छ है सम्भावना, यहाँनिर आशा छ भनेर चाहिँ भन्न जान्ने हाम्रो नेतृत्व रहेनछ। अनि मान्छेहरू विदेश गएका मान्छेले फेरि अर्को बदमासी के गर्दा रहेछन् भने त्यहाँ पाएको मजा मात्रै उल्लेख गर्दा रहेछन्, त्यहाँ पाएको पीडा हुन्छ नि, बिहानै गएर काम गर्नु पर्दाखेरि त अर्का नोकरी गरे हो, त्यो कुराकानी उनीहरूले बुझ्दा रहन्छन्, त्यो बुझाउँदा पनि रहन्छन्। अनि त्यहाँ गएर कमाएको पैसा आधा त बहनलाई खर्च हुन्छ, आधा पैसा फेरि चाहिँ त्यो पढाइवालाले खर्च हुन्छ। पढाइ भनेर भनेको पनि गतिलो पढाइ होइन, त्यहाँ गएको पढाइ भनेर भनेको कमै मान्छेहरूले मात्रै पढ्न पाउने भाग्यमानी छन्, नत्र बाँकी रहेको उनीहरूले चाहिँ नि यो के भन्छ कम्युनिटी कलेजमा भर्ना हुने हो, त्यसको पढाइ सबै क्रेडिट आवरमा हुँदैन। भनेपछि पढाइ पनि छुट्छ, पैसाको निम्ति उनीहरूले चाहिँ गर्छन्। र विदेशीहरूको अर्को एउटा तरिका गएर बस्ने हो भनेर भन्ने, त्यो नागरिकता लिने हो भनेर भन्नेदेखि उसलाई चाहिँ के भन्छ भने ऋण बोकाइदिन्छ, ऋण तिर्नुपर्छ, जिन्दगीमा डुब्छन्। उनका अर्कै पीडा छन्। यो पीडा बाहिर ल्याइदिने हो भने र हाम्रो केटाकेटीहरूलाई सम्भावना यहाँ देखाइदिने हो भने र हाम्रो विश्वविद्यालय अलिकति लचिलो बनिदिने हो भने वा अभिभावकहरूसँग चाहिँ अलिकति सोच छ नि, छोराछोरीहरू बाहिर गएकोमा मजा मान्ने होइन कि पीडा मान्ने र उनीहरूसँग सहकार्य गर्ने किसिमको तरिका गरिदिने हो भने केटाकेटी बस्छन्।
कुन वर्षमा कति विद्यार्थी बाहिरिए? आर्थिक वर्ष 2075-76 63,295, 2076-77 34,096, 2077-78 29,900, 2078-79 1,17,000, 2079-80 1,10,217, 2080-81 1,12,269। विदेश अध्ययनमा जाने विद्यार्थीबाट आर्थिक वर्ष 2080-81 को जेठ मसान्तसम्मको 11 महिनामा मात्रै 1 खर्ब 17 अर्ब 58 लाख विदेशीको राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। त्यसअघि आर्थिक वर्ष 2079-80 मा पनि 1 खर्ब 42 करोड 33 लाख रुपैयाँ बाहिरिएको थियो। कुन वर्षमा कति रकम बाहिरियो? आर्थिक वर्ष 2075-76 46 अर्ब 24 करोड 3 लाख, 2076-77 25 अर्ब 81 करोड 32 लाख, 2077-78 24 अर्ब 95 करोड 94 लाख, 2078-79 67 अर्ब 70 करोड 16 लाख, 2079-80 1 खर्ब 42 करोड 33 लाख, 2080-81 जेठसम्म 1 खर्ब 17 अर्ब 58 लाख। विगतका वर्षको तुलनामा गत आर्थिक वर्ष वैदेशिक अध्ययनमा जाने विद्यार्थीको संख्या बढेको छ। हरेक दिन एनओसीका लागि मात्रै 600 हाराहारी आवेदन पर्छ। त्यसमध्ये दैनिक 400 को इस्यु हुन्छ। साउनको पहिलो सातामा मात्रै पनि 2850ले एनओसी लिएका छन्। एनओसी कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81 मा अध्ययनका लागि सबैभन्दा धेरै विद्यार्थी जापान, क्यानाडा, बेलायत, Australia, America, Korea, France, Bharat लगायतका देश पुगेका छन्, जसमध्ये अस्ट्रेलियाभन्दा जापान र क्यानाडा जाने विद्यार्थी बढी छन्। आर्थिक वर्ष 2080-81 मा कुन देशमा कति नेपाली विद्यार्थी गए? जापान 34,731 जना, क्यानाडा 15,982 जना, अस्ट्रेलिया 14,372 जना, अमेरिका 11,261 जना, डेनमार्क 1,754 जना, भारत 2,389 जना, दक्षिण कोरिया 6,889 जना, बेलायत 13,339 जना, युएई 2,147 जना, न्युजिल्यान्ड 1,446 जना, फ्रान्स 1,489 जना, फिनल्यान्ड 1,535 जना। गत वर्ष विदेश गएका मध्ये 28,891 जना नेपाली विद्यार्थी व्यवस्थापन विषय अध्ययनका लागि गएका थिए। त्यस्तै जापानिज भाषामा 33,697, बिजनेस विषयमा 10,002, सूचना प्रविधिमा 5,911, विज्ञानमा 5,384, कम्प्युटर साइन्समा 4,992, इन्जिनियरिङमा 4,426, स्वास्थ्य विषयमा 4,159 र विज्ञान प्रविधि विषय अध्ययनका लागि 4,102 नेपाली विदेशीको तथ्याङ्क छ। त्यस्तै हस्पिटालिटीमा 2,543, मानविकीमा 1,813, शिक्षा शास्त्रमा 436 र कृषि विज्ञानमा 392 विद्यार्थी विदेशिएका छन्। यसरी वर्षेनी अध्ययनका लागि विदेशी नेपाली विद्यार्थीको संख्या बढ्दो छ। गरिबी, राजनीतिक अस्थिरता, बेरोजगारी, पहुँचवालाको बोलबाला लगायतका कारणले देश छाड्ने नेपाली विद्यार्थीको संख्या बढिरहँदा सरकारले भने किन नेपाली विद्यार्थी विदेशी रहेका छन्, यसको कारण के हो भनेर नखोजेको शिक्षाविदहरूको आरोप छ।
तथ्याङ्कलाई हेर्नु भने प्रति वर्ष झन्डै 5 लाख केटाकेटीहरू बजारमा आउँछन्। 5 लाख केटाकेटीमध्ये सरकारले रोजगारी दिने भनेको 1 लाखलाई हो, सरकारसँग तागत छैन कि। अब एनजिओ आइएनजिओले दिने भने 1 लाख, स्वरोजगार गर्ने भने 1 लाख, भनेपछि 3 लाख भयो, 2 लाख मान्छे थपिए। 2 लाख मान्छे थपिएको कुराकानी अहिले नै प्रधानमन्त्रीको सल्लाहकार डाक्टर युवराज के अरे खतिवडालाई सोध्नुभयो भने उहाँले भन्ने भाषा त्यही हो। त्यसो भएपछि यो 2 लाख मान्छेहरूलाई के गर्न सक्छौ, तिमीले उत्पादन गर, म किनिदिन्छु भनेर पालिकाले भनिदियो भने मजासँग काम हुन्छ। त्यस्ता पालिकाहरू पनि भेटेको छु मैले। त्यसले उनले लगानी गरेको के हो भने कहाँ लगानी गर्ने भन्ने थाहा पाएनन् क्या, किनभने पालिकाले एउटै ढङ्गको बोली बोल्न सकेन। पालिकाको गाउँपालिका महासङ्घ छ, नगरपालिका सङ्घ छ, तर तिनीहरूले पनि एउटै बोली सबैतिर बोलाउन सक्ने किसिमको अवस्था चाहिँ भएन। प्रदेश सरकार एक किसिमको हिसाबले त्यो म त घाँडो सरकार भन्छु। घाँडो सरकार किन भनेदेखि न यता काम गर्न सक्छ न उता काम गर्न सक्छ। त्यो घाँडो सरकारलाई अप्ठ्यारो भयो, के गर्ने हो त्यसले? अब स्कुल त जिम्मा दिएकै छैन, क्याम्पस तहमा गर्न जानेकै छैन, अब भनेपछि ऊ त त्यसै अप्ठ्यारो छ। अब त्यसो भइसकेपछि सङ्घीय तहले जुन खर्च गर्ने भनेर भन्यो, यसको खर्च पनि शिक्षामा गर्ने खर्चहरू चाहिँ खर्चै नहुँदो रहेछ। 80-87 करोड रुपियाँ चाहिँ नि हामीसँग छात्रवृत्तिको पैसा बाँकी बसिया छ, त्यो पैसा लाने मान्छे छैन भनेर भन्नुभयो। पैसा छ तर त्यो सञ्चार छैन। अब सञ्चार त थाहा पाउनु पऱ्यो नि त लिने मान्छेले। अनि त्यसको निम्ति सहज तरिका के गरिदिएर रहन्छ भने पालिकामा एउटा फन्ड हुन्छ, त्यहाँबाट जसले पनि पैसा लिन पाउँछ भनेर भन्ने किसिमको बन्दोबस्त मिलाइदिए भए हुन्थ्यो। सरकार त्यो गर्दो रहेछ, किनभने सरकारले त सोच्नुपर्ने त त्यो हो नि त। केटाकेटी पालिकामा छन्, केन्द्रमा पैसा राखेर हुन्छ? नचाहिने कुरो हो नि त। प्रदेशमा राखेर हुन्छ? हुँदैन नि। पालिकामा छ भने त वडामै राख्नु पऱ्यो पैसा त। वडामा चाहिँ एउटा फन्ड बनाइदिएर ल केटाकेटी जसले पढी खान्छ उसको निम्ति छात्रवृत्ति यहाँ छ, जसले गरी खान्छ उसको निम्ति स्टार्टअप मनी यहाँ छ, अब जसले चाहिँ नि गर्नका कोसिस गर्छ तालिम दिने ठाउँ यहाँ छ। यो किसिमको अभ्यास गऱ्यो भने त हुन्छ, किनभने तालिम दिने किसिमको तरिका पनि जरुरी छ।
पैसा र राम्रो जीवनस्तरका लागि विदेशीका नेपाली विद्यार्थीहरू विदेशमा जे र जस्तोसुकै काम गर्दै भए पनि पढ्न तयार छन्, तर नेपालमा उनीहरू काम गर्न चाहँदैनन्। यसको मुख्य कारण नै नेपालमा गुणस्तरीय शिक्षा र सुहाउँदो अवसर उपलब्ध नहुनु, कामको सम्मान नहुनु लगायतको कारण भएको विज्ञहरूको तर्क छ। यस्तोमा विदेशमा आफ्नो सिप, श्रम तथा पसिना खर्चिने नेपाली विद्यार्थीलाई स्वदेशमा कसरी रोक्न सकिएला त?
विद्यार्थीले गर्न सक्ने के हो भनेर एउटा प्रोफाइल बनाउने, कमाउन उसले गर्न सक्ने कुराकानी, त्यसको निम्ति सिप के चाहिन्छ भनेर भने युट्युबमा हेर भन्ने, जानेको सिप साथीलाई सिका भन्ने, त्यसपछि उत्पादन गरेको वस्तु चाहिँ पालिकाले किनिदिने, यति 3-4वटा काम गरिदिने हो भने युवाहरू आफै बुद्धि ल्याउँछन्। किनभने तिनका बुद्धिमा म एकदमै विश्वास गर्छु, जो योजना आएका मान्छेहरूले जान्दैनन्। त्यो ढङ्गको भावनाले युवाहरूलाई प्रोत्साहन दिने, तिम्रो निम्ति पैसा चाहिए यहाँ छ, बजार चाहिए यहाँ छ, सिप चाहिए युट्युबमा छ भनेर भनिदियो भने पुग्छ।
पछिल्लो समय +2 सकिने बित्तिकै अध्ययनका लागि विदेश जाने विद्यार्थीको पनि लर्को लाग्ने गरेको छ। देशमा गुणस्तरीय शिक्षा नभएको भन्दै विद्यार्थीहरू विदेशिने गरेका छन्। केवल पढ्ने उमेरका विद्यार्थी मात्र होइन, पछिल्लो समय देशमै केही गर्छु भन्ने सोच बनाएका बौद्धिक जमात पनि विदेशिन थालेका छन्। आफूले पढे अनुसारको रोजगारी नपाउने, रोजगारी पाइहाले ज्यान पाल्ने धौधौ हुने, घर परिवारको खर्च धान्न नसकिने भएकाले उज्जवल भविष्यको कामना गरेर आफूहरू विदेशिन बाध्य भएको विदेशिनीहरूको गुनासो छ। तर त्यसलाई सम्बोधन गर्नुको सट्टा राज्यले नै नेपालीलाई विदेशिन बाध्य बनाएको उनीहरूको गुनासो छ। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथमा पुष्कर खतिवडा, काठमाडौँ। हो, केही वर्ष अघिसम्म दुःख र बाध्यताले विदेशिनु धेरै नेपालीको आम कथा थियो, तर अहिले भने समय फेरिएको छ। अहिले धेरै नेपाली देखासेखी र फेसनका रूपमा पनि विदेशिन थालेका छन्। यो भनिरहँदा बाध्यताले विदेशिनीको पीडालाई चाहिँ भुल्न सकिँदैन, तर सत्य चाहिँ के हो भने रोजगारीदेखि पढ्ने नाममा नेपाली युवाहरू विदेशिनी क्रम बढेसँगै अहिले के सहर के दूरदराजका गाउँहरू सबै रित्तिन थालेका छन्। +2 सकेका विद्यार्थी समेत विदेशिनी क्रम बढ्दा वर्षेनी नेपालबाट 1 खर्ब बढीको रकम समेत बाहिरिरहेको छ अनि वर्षेनी 1 लाखभन्दा बढी नेपाली विद्यार्थीहरू विदेश गइरहेका छन्, जसका कारण अहिले गाउँहरू सुनसान छन् अनि गाउँमा केवल बच्चा र बुढापाका मात्रै छन्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।